सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले सदाको भन्दा अलि भिन्दै खालको भिडियो तपाईँहरूमा पस्कने प्रयास गरेको छु। लाग्छ अवश्य नै तपाईँलाई यो भिडियो मनपर्छ भन्ने विश्वास लिएकी छु। यदि तपाईँहरू यो भिडियो पुरा सुनेर हेरेर यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अझ भिडियो मन पर्यो भने तपाईँले आफ्ना साथीहरूमा पनि भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। साथीहरू, आज म एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु जसले हजारौँ विद्यार्थीको जीवन बदल्न सक्छ। त्यो विषय हो शिक्षकको एउटा सकारात्मक शब्दले विद्यार्थीको भविष्य कसरी बदल्न सक्छ त। साथीहरू, विद्यार्थीको जीवनमा सबैभन्दा ठुलो मोड कहिलेकाहीँ कुनै ठुलो पुरस्कारले होइन, शिक्षकले सही समयमा बोलेको एउटा विश्वासको त्यो वाक्यले ल्याउँछ। कल्पना गर्नुहोस्, एउटा विद्यार्थी बारम्बार परीक्षामा असफल भइरहेको छ। ऊ आफैले आफैलाई कमजोर ठान्न थालिसकेको छ। संसारले उसलाई असफल भनिरहेको छ। तर त्यही बेला एउटा शिक्षकले उसको काँधमा हात राखेर भन्नुहुन्छ, अरे तिमी असफल होइनौ, तिमीमा अथाह क्षमता छ। तिमीले प्रयास नगरेका पनि त होइनौ नि, प्रयास गरिरहेका छौ। त्यसैले एक दिन तिमी अवश्य सफल हुनेछौ। यी शब्दहरू सुन्दा सामान्य लाग्न सक्छ साथी, तर त्यही शब्दले विद्यार्थीको आत्मविश्वास फेरि जगाउँछ। ऊ फेरि उठ्छ, फेरि मेहनत गर्छ र एक दिन सफल हुन्छ। यही हो शिक्षकको वास्तविक शक्ति। शिक्षक केवल किताब पढाउने व्यक्ति मात्र होइन, शिक्षक त सपना जगाउने व्यक्ति हुन्। शिक्षक त निराश मनमा आशाको दीप बाल्ने व्यक्ति हुन्। शिक्षक त हार मान्न लागेको विद्यार्थीलाई फेरि अघि बढ्न सिकाउने व्यक्ति हुन् वा शिक्षक एउटा मार्गदर्शक हो, एउटा प्रेरणाको स्रोत हो। धेरै सफल मानिसहरूले आफ्नो सफलताको श्रेय आफ्ना शिक्षकलाई दिएका छन्, किनभने ज्ञानभन्दा पनि ठुलो कुरा हो आत्मविश्वास, र त्यो आत्मविश्वास प्राय शिक्षकबाट नै प्राप्त हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू अर्थात् विद्यार्थी साथीहरू, यदि कुनै शिक्षकले तपाईँलाई कहिल्यै भन्नुभएको छ, तिमी सक्छौ, हार नमान, मेहनत गर, अल्छी नगर, त्यो वाक्यलाई कहिल्यै नबिर्सनुहोस्, किनकि त्यही वाक्यले कठिन समयमा तपाईँलाई उभ्याउने शक्ति दिन सक्छ। जीवनमा सबै कुरा एकैपटक प्राप्त हुँदैन र सजिलो पनि हुँदैन। कहिलेकाहीँ अङ्क कम आउँछ, कहिलेकाहीँ मेहनतको परिणाम ढिलो आउँछ, तर त्यसले तपाईँको क्षमता निर्धारण गर्दैन। याद राख्नुहोस्, असफलता अन्तिम निर्णय होइन, असफलता अन्तिम लडाइँ होइन। प्रयास रोक्नु नै वास्तविक हार हो। गुरुले देखाएको बाटोमा निरन्तर हिँड्ने विद्यार्थी एक दिन अवश्य सफल हुन्छ। अब एउटा प्रश्न आफूलाई सोध्नुहोस्, के म आफ्नो शिक्षकले राखेको विश्वासको योग्य बन्न मेहनत गरिरहेको छु? के म शिक्षकको विश्वासको लायक छु? यदि उत्तर हो हो भने सफलता टाढा छैन। यदि उत्तर छैन हो भने आजैबाट परिवर्तन सुरु गर्नुहोस्। आज 1 घन्टा पढ्ने बानी बसाल्नुहोस्, भोलि 2 घन्टा पढ्नुहोस्। हरेक दिन आफूलाई हिजोभन्दा राम्रो प्रयास बनाउने प्रयास गर्नुहोस्। सफलता अचानक शङ्खनाद गर्दै आउँदैन साथी, सफलता अचानक शङ्खनाद गर्दै आउँदैन, न त त्यो बाजा बजाएर नै आउँछ। सफलता साना साना राम्रो बानीहरूको परिणाम हो। प्रिय गुरुजन, तपाईँहरूको एउटा मुस्कानले विद्यार्थीको डर हटाउन सक्छ। तपाईँहरूको एउटा प्रशंसाले विद्यार्थीको आत्मविश्वास बढाउन सक्छ। तपाईँहरूको एउटा प्रेरणाले विद्यार्थीको भविष्य उज्जवल बनाउन सक्छ। त्यसैले हरेक विद्यार्थीलाई विश्वास दिलाउनुहोस्।
उनीहरूको कमजोरी भन्दा क्षमता देखाउनुहोस्। उनीहरूको गल्ती भन्दा सम्भावना देखाउनुहोस्। उनीहरूलाई समस्या मात्र नदेखाउनुहोस्। समस्या समाधान गर्न सकिन्छ भनेर समस्या समाधानको बाटो पनि देखाउनुहोस्। प्रिय विद्यार्थी साथीहरू, शिक्षकले बाटो देखाउन सक्नुहुन्छ, तर त्यो बाटो हिँड्ने जिम्मेवारी तपाईँको हो, हाम्रो हो। यदि गुरुको प्रेरणालाई मेहनतसँग जोड्यो भने कुनै पनि लक्ष्य असम्भव हुँदैन। याद राख्नुहोस्, भाग्यले अवसर दिन सक्छ। याद राख्नुहोस्, भाग्यले अवसर दिन सक्छ, तर सफलता मेहनतले मात्र प्राप्त हुन्छ। आज तपाईँ सामान्य विद्यार्थी हुन सक्नुहुन्छ, तर निरन्तर अभ्यास गर्नुभयो भने अनुशासन र गुरुको शुभ आशीर्वादले भोलि तपाईँ समाजका प्रेरणादायी व्यक्तित्व बन्न सक्नुहुन्छ। त्यसैले आजै एउटै निर्णय गरौँ, म समयको सम्मान गर्नेछु, म आफ्नो शिक्षकको सम्मान गर्नेछु, म आफ्नो सपनाप्रति इमान्दार रहनेछु, म असफलतासँग डराउने छैन, म निरन्तर सिकिरहनेछु। किनभने शिक्षकको एउटा विश्वास, विद्यार्थीको एउटा दृढ सङ्कल्प र निरन्तर मेहनत, यी तीन कुरा मिल्यो भने सफलतालाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। साथी, अन्त्यमा यदि तपाईँको जीवनमा कुनै शिक्षकले तपाईँलाई कहिल्यै प्रेरणा दिनुभएको छ भने उहाँप्रति मनदेखि कृतज्ञ हुनुहोस्, किनभने ज्ञान दिने धेरै भेटिन्छन्, किनभने ज्ञान दिने धेरै भेटिन्छन्, तर आफ्नो विद्यार्थीमाथि विश्वास गर्ने शिक्षक साँच्चै महान हुन्छन्। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। र साँच्चै नै तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले आफ्नो साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।